एमसीसी गलत र राष्ट्रघाती छ भन्ने थाहा हुँदा हुँदै पनि आन्दोलनमा घरमै नबस्न यी नेताको जनता समक्ष आग्रह। एमसीसी रोक्न बहादुर सभामुख अग्निप्रसाद सापकोटालाई चारैतिरबाट धम्की। अग्नि सापकोटा अग्नि परीक्षामा। एमसीसी नआउँदै अमेरिकाले बनायो नेपालमा रणभूमि। देशभर प्रदर्शन, बालुवाटार घेराउ, देउबा चोर देश छोड भन्दै जनता मार्न र मर्न समेत तयार। एकीकृत समाजवादीले समेत एमसीसी विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गर्ने घोषणा। आखिर प्रधानमन्त्री शेरबहादुर देउबा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले गठबन्धन छोड्नेको लर्को। जनमोर्चापछि माधव कुमार नेपालको सडकमा उत्रिने घोषणा। माओवादीले समेत दियो यत्रो चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउबा भर्सेस अग्निप्रसाद सापकोटा बीच टक्कर, कसको होला लडाईँमा जित? एमसीसीमा केपी शर्मा ओली पनि प्रचण्डकै लाइनमा। अग्नि परीक्षामा सभामुख अग्निप्रसाद सापकोटा पदबाट हटाउने धम्कीका वर्षा जेलिँदै एमसीसी र स्थानीय निर्वाचन। फेब्रुअरी 28 को समयसीमा एमसीसी सम्झौता संसदमा टेबल गर्न वा छलफल गर्न होइन, पास गर्नलाई हो अमेरिका। माधव कुमार नेपालको भेटपछि प्रधानमन्त्री शेरबहादुर देउबालाई पनि पुष्पकमल दाहाल प्रचण्डले भेटे। एमसीसीको विषयमा कुराकानी, गठबन्धन फुट्ने पक्का। एमसीसीका नाममा खसी देखाएर फर्सी भिडाउन खोज्दैछ अध्यक्ष चित्रबहादुर केसी। र जताततिबाट आयो निकै ठुलो खुसीको खबर। अन्तत 20 दिनभित्र सांसदबाट पारित नगरे एमसीसी फिर्ता लैजाने अमेरिकाको चेतावनी। नेपालकै सभामुखले भने 20 दिन त के आफुन रहुन जेलसम्म एमसीसी पास नगर्ने लिए यस्तो ढिपी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि यो भिडियोलाई एउटा लाइक र सबै सामु शेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसीको कारणले रणभूमि मैदान जस्तै नेपाल बन्दै गएको छ। अझ यो आएपछि कस्तो होला तपाईहरूले आकलन गर्न समेत सक्नुहुन्न। दर्शकबिन, हो, नेपालमा अमेरिकी सैनिक आएर नेपाल आमामाथि आफ्ना बुट बजार्नेछन्। दर्शकबिन, सबैले आकलन गरेकै कुरा हो। दर्शकबिन, तर एक मात्र नेपालका हिरो मानिने नेता तथा सभामुख अग्निप्रसाद सापकोटालाई पदबाट हटाउने वर्षाका वर्षा धम्की आएका छन्। दर्शकबिन, के तपाईहरू सभामुख अग्निप्रसाद सापकोटाको साथमा हुनुहुन्छ? यदि साथमा हुनुहुन्छ र नो एमसीसी भनेर एमसीसी फिर्ता लैजाओस् अमेरिकाले भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो शेयर गरी लाइक गर्नुहोला र सपोर्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हो, यति बेला अग्नि परीक्षामा सभामुख अग्निप्रसाद सापकोटा पर्नु भएको छ। कारण त्यही हो दर्शकबिन, देशको हितमा काम गर्नु भएको छ उहाँले। दर्शकबिन, देशको हितमा एमसीसी कुनै पनि हालतले पास गर्न नदिने, नेपाली जनताहरू राजी भएमा मात्रै पास गर्ने उहाँले अड्डी लिनु भएको छ। तर उनलाई पदबाटै हटाउने धम्कीका वर्षाका वर्षा प्रधानमन्त्री शेरबहादुर देउबाले गरेका छन्। दर्शकबिन, सभामुख माथि दलीय दबाव जहिले पनि पर्ने गर्छ। सांसद र सांसदका एजेन्डाका विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच द्वन्द्व हुने गरेको छ। यसलाई मिलाउन नसकेमा सभामुखले सांसदको कारबाही अघि बढाउन सक्दैनन्। कतिपय अवस्थामा आफै मध्यस्थताकर्ता भएर पनि सत्ता पक्ष र प्रतिपक्षलाई मिलाउन सभामुखले पहल गर्नुपर्छ। त्यसैले सभामुखलाई प्रतिनिधि सभाको स्वतन्त्र र निष्पक्ष अधिकारका रूपमा लिइन्छ। सभामुख प्रतिनिधि सभाको अध्यक्षता गर्ने अधिकार हो भने सरकारले दिने बिजनेसको सुव्यवस्थित प्रवाह सुनिश्चित गर्ने काम सभामुखले गर्नुपर्छ। सांसदले लिखित र अलिखित दुवै संसदीय नियम पालना गर्नुपर्छ। यी नियमलाई सभामुखले निष्पक्ष रूपमा व्याख्या गर्नुपर्छ। मुख्य गरी सदनको विश्वास जोगाउन सभामुखको काम निष्पक्ष हुनुपर्छ। दर्शकबिन, एक पूर्व सभामुखले भने सभामुखले सांसदको विश्वसनीयता गुमाएको खण्डमा सदन सही ढङ्गले चल्न सक्दैन।
यस्तो अवस्थामा कि सम्बन्धित दलले भूमिका खेल्नु पर्दछ नत्र सभामुखको विकल्प खोज्नुपर्छ। सभामुखले कहिले पनि बहसमा भाग लिन नपाइने भनेको पनि सभामुखलाई निष्पक्ष राख्न नै हो उनले बताएका छन्। पछिल्लो अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाले सदन सञ्चालन गर्न सकिरहेको अवस्था छैन। हो हल्लाका बीचमा बजेट पारित गरेको संसद American Millennium Challenge Corporation MCC पारित गर्ने बेलामा बिना अवरोध चल्नुपर्छ भन्ने सभामुख अग्निप्रसाद सापकोटाले अडान लिएपछि दर्शकबिन अग्निप्रसाद सापकोटालाई चौतर्फी रूपमा घेराबन्दी गरिएको छ। दर्शकबिन अग्नि परीक्षामा सभामुख अग्निप्रसाद सापकोटा छन् भने पदबाट हटाउने धम्कीका वर्षा आइरहेका छन्। तर नडराइकन नेपाल आमाको छोरा भएर सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई रोकेर राखिरहेको अवस्था छ। दर्शकबिन अन्ततः अमेरिकाबाट निकै खुसीको खबर आएको छ। 20 दिनसम्म एमसीसी पास नभए, एमसीसी सांसदबाट पास नभए अमेरिकाले स्वतः फिर्ता लाने चेतावनी दिएको छ। दर्शकबिन 20 दिन त के, सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो कार्यकाल रहँदासम्म एमसीसी कुनै पनि हालतमा सांसदमा टेबल नगराउने सङ्केत गराएपछि नेपाली जनताहरूको उत्साहित भएका हुन्। दर्शकबिन फेब्रुअरी 28 को समयसीमा एमसीसी सम्झौता सांसदमा टेबल गर्न वा छलफल गर्नलाई होइन, पास गर्नलाई दिएको हो भन्दै अमेरिकाले जवाफ फटाएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले फेब्रुअरी 28 सम्मको सम्झौता नेपालको सांसदबाट पास नभए फिर्ता हुने सन्देश दिएको छ। बुधबार साझा भएको भर्चुअल अन्तर्क्रियामा बोल्दै एमसीसीको उपाध्यक्ष फातिमा सुमरले नेपालमा एमसीसी कार्यान्वयनका लागि आगामी 3 हप्ता निकै महत्त्वपूर्ण रहेको बताएकी छिन्। दर्शकबिन यो 3 हप्तामा नेपालीहरूले यो एमसीसी भन्ने चिजलाई रोक्न जरुरी छ र नेपाललाई रणभूमि बनाउनुबाट जोगाउन जरुरी देखिएको छ। दर्शकबिन फेब्रुअरी अन्तिमको समय सीमा नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले तोकेको हुनाले फेरि समय थप्न नसक्ने उनले बताएकी हुन्। फेब्रुअरी 28 को समय सीमा एमसीसी सम्झौता सांसदमा टेबल गर्न वा छलफल गर्नलाई होइन, पास गर्नलाई हो। सुमरले भनिन्, हरेक समय सीमा र सम्झौताको अर्थ हुन्छ अब फेरि ढिला गर्न हामी अर्को बहाना स्वीकार गर्न सक्दैनौँ। एमसीसी सम्झौतामा कुनै परिवर्तन नहुने पनि उनले स्पष्ट पारेकी छन्। एमसीसीका नायब उपाध्यक्ष जुननाथ ब्रुक्सले संसारका अरू मुलुकहरू पनि अनुदान पाउनका लागि कुरिरहेकाले नेपालका लागि आफूहरूले थप समय दिन नसक्ने बताएका छन्। यसैबीच नेपाल जस्तो अवस्थाबाट गुज्रिरहेको अन्य मुलुक यो सम्झौता गर्न आतुर छन्, उनीहरूलाई हामीले कुरिरहेका छौँ, अब धेरै समय हामी उनीहरूलाई कुराउन सक्दैनौँ उनले भनेका छन्। देउबा र प्रचण्डको प्रतिबद्धतापछि आफूहरूले डिसेम्बर 2021मै एमसीसी सांसदबाट पारित हुने आशा गरेको भए पनि त्यो हुन नसकेकोले उनीहरूले नै मागे बमोजिम फेब्रुअरी 28 को समयसीमा तोकेको उपाध्यक्ष सुमरले बताएकी छन्। सुमर र ब्रुक्स गत सेप्टेम्बरमा नेपाल आएका थिए। नेपाल भ्रमण सकेर फर्किने बेला एमसीसी पास हुने आशावादी रहेको बताएकी सुमरले अझै पनि एमसीसी पास हुनेमा आफू आशावादी रहेको बताएकी छिन्। म कामना गर्छु अर्कोचोटि हामी कुराकानी गर्दा एमसीसी परियोजनाको कार्यान्वयनका बारेमा छलफल गरेका हौँ उनले भनिन्। यसका लागि एमसीसी के गर्ने भन्ने निर्णय नेपाल सरकारले अबको 3 हप्ताभित्र अमेरिकन सरकारलाई बताउनु पर्ने बताएकी छिन्। दर्शकबिन सोझै पनि नेपालीहरूले एमसीसी फिर्ता जाओस् भन्ने चाहिरहेका छन् भने यो राष्ट्रघाती छ भनेर दर्शकबिन यति बेला नेपाली जनता तथा नेपालका राष्ट्रप्रेमी नेताहरूले समेत आकलन गरेको अवस्था रहेको छ। दर्शकबिन एमसीसी राष्ट्रघाती र गलत छ भन्ने थाहा हुँदा हुँदै पनि आन्दोलनमा घरमै नबस्न राष्ट्रवादी नेताहरूले जनता समक्ष आग्रह गरेका छन्। एमसीसी रोक्ने बहादुर सभामुख अग्निप्रसाद सापकोटालाई चारैतिरबाट धम्की आएको छ भने यति बेला परीक्षामा सभामुख अग्निप्रसाद सापकोटा उभिएका छन्। एमसीसी नआउँदै अमेरिकाले नेपालमा रणभूमि बनायो भने देशभर प्रदर्शन हुँदै बालुवाटार घेराउ भएको छ, नेताहरूलाई गाली गलौज गरिएको छ, देउबा चोर देश छोड भन्दै जनता मार्न र मर्न समेत तयार भएका छन्। दर्शकबिन यो आएपछि झन् कस्तो होला आकलन गर्नुहोस् त। यसैबीच दर्शकबिन एकीकृत समाजवादीले समेत एमसीसी विरुद्ध देशभरि भीषण प्रदर्शन गर्ने बताएको छ भने गठबन्धन छोड्नेको लर्को चलिरहेको छ। गठबन्धनपछि जनमोर्चापछि माधव कुमार नेपालको सडकमा उत्रिने घोषणा भएको छ। माओवादीले समेत प्रधानमन्त्री शेरबहादुर देउवालाई दर्शकबिन यति बेला निकै खतरनाक चेतावनी दिएको छ। एमसीसीमा केपी शर्मा ओली पनि प्रचण्डकै लाइनमा देखिने स्थिति रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच यति बेला टक्कर चलिरहेको छ। दर्शकबिन अग्निप्रसाद सापकोटा यति बेला अग्नि परीक्षामा छन् भने पदबाट हटाउने धम्कीका वर्षाइरहेका छन्। यदि तपाईँहरूले साथ दिनुहुन्छ भने दर्शकबिन अवश्य पनि we want Agni Prasad Sapkota भनेर कमेन्ट बक्समा कमेन्ट लेखी साथको लागि लाइक गर्न पनि नभुल्नुहोला।